दर्शकबिन, 60,000 नहुँदा उपचार नभइसके पछाडि बाँसको काम्रो बाँधेर हातलाई सिधा बनाउने प्रयास गरिरहेकी यी दिदीको दुःखद भिडियो तपाईँहरूमाझ हामीले प्रस्तुत गरिसकेका थियौँ। र आज भने थोरै खुसीको खबर छ। आज भने केही सहयोग जुटेको छ। हाम्रो मिडिया टिमहरूले अलिकति चाहिँ रिक्वेस्ट गरेर यताउता गरेर अलिकति सहयोग जुटेको छ। दर्शकबिन, भनिन्छ नि, भजन गाउने ओठभन्दा दान दिने हात सधैँ महान हुन्छ अरे। र यतिखेर ती महान हातहरूले दिदीको उपचारको लागि यतिखेर सहयोग पठाउनु भएको छ। र हामी ती दाताहरूको नामहरू तपाईँहरूलाई यहाँ यो भिडियोमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कसले कति दिए भन्ने कुरा हामी सम्पूर्ण कुराहरू यस भिडियोमा राख्नेछौँ। र आज नै उहाँ दिदीको यो जुन काम्रोले बाँधेको हात थियो, अहिले उहाँले जुन एलास्टिकको लगाइरहनु भएको छ, अब गएर हामी अस्पतालमा जानेछौँ। अस्पतालमा गएर हड्डीको डक्टरलाई देखाउनेछौँ। उहाँको जुन पहिलो भिडियोमै हामीले देखाइसकेका छौँ, यो देब्रे हातमा यो यहाँ बिचको जुन हाड छ त्यो एकदम ललालुलुक भइसकेको छ, गइसकेको छ। सायद रिकभर हुन्छ हुँदैन, पक्कै पनि स्टिल लगाउनु पर्ने होला। अब त्यो जुन उठेको रकम छ 45,000 रुपियाँ उठेको छ, त्यो रकमले पुग्छ पुग्दैन। स्टिल लगाउँदा पक्कै पनि 1 लाखभन्दा बढी नै जान्छ भन्ने हामीलाई लागेको छ। त्यतिले पनि पुग्छ पुग्दैन, हेरौँ अब गएर के हुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र एउटा पुनः अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, मनकारी हातसम्म पुर्याइदिनु होला। उहाँ दिदीको घर तपाईँहरूलाई हामीले देखाइसकेको छौँ, घर पनि टाटी बेराले चाहिँ बेरेको छ र टिन पनि चुइरहेको छ। उहाँको घरको त त्यस्तै अवस्था छ। उहाँले काम गर्ने मान्छे यतिखेर उहाँ काम गर्नु नसके पछाडि बिचरा ती सानो नानीहरूले काम गर्नुपर्ने अवस्था भएको छ। उहाँहरूको छाक टार्नुको लागि ती बच्चाहरूले काम गरेर आमालाई पालिरहेको अवस्थामा तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सकिन्छ भने 1-2 रुपियाँ सहयोग गर्नुहोला, सकिँदैन भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै लागौँ भिडियोतर्फ।
त्यसरी रुयो भने झन् मम्मीलाई कस्तो हुन्छ, रुनु हुँदैन कि, नरौ न, रुनु हुँदैन है, नरौ है।
हामीले उठाइरहेको एउटा विषयवस्तु यहाँ एकजना दिदी देखिराख्नु भएको छ। उहाँको हात भाँचियो, घाँस काट्ने बेलामा चाहिँ उहाँको हात भाँचियो अनि उहाँसँग त्यो उपचार गर्ने जुन उपचार गर्नको लागि चाहिँ चाहिने खर्च नभइसकेपछि उहाँ त्यतिकै घरमा बस्नुभयो। मानौ हात भाँचेपछि नर्मली हस्पिटल गइसकेपछि 10-15 हजार यसो ब्यान्डेज स्यान्डेज गर्न सकिन्छ, र त्यो पनि पैसा नभएपछि उहाँ यतिकै बस्नुभयो। अब यतिकै बस्दाखेरि अहिले उहाँको हात जस्ताको तस्तै छ र हामीले यो भिडियो बनाइसकेपछि र हामीले आह्वान पनि गऱ्यौँ र कतिलाई त फोन गरेर पनि भन्यौँ र यहाँ दिदीको लागि चाहिँ केही सहयोग रकमहरू गरिदिनु होला भनेर, र थोरै रकम उठ्यो। अब त्यो रकमले चाहिँ यहाँ दिदीको चाहिँ यो हातमा अपरेसन गर्न सकिन्छ कि भनेर हामी चाहिँ अस्पताल लाने तयारीमा आज हामी फेरि इलाम जिल्लाको यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ। र दिदीलाई फेरि पनि नमस्ते।
नमस्ते।
के नाम पो तपाईँको?
सुशीला तामाङ राई।
सुशीला तामाङ राई होइन?
तामाङ राई हजुर
अनि तपाईँको चाहिँ अब आज हस्पिटल लानु पर्यो भनेर हामी आएको हो है।
हजुर।
अब त निको हुन्छ होला, हेरौँ। हातै काट्नु त पर्दैन होला तपाईँको?
भरिसक चाहिँ हात चाहिँ काट्नु नपरोस्, चल्छ।
यसो अम्ला चलाउनु त अम्ला चल्छ होइन त, हात काट्नु पर्दैन होला त्यो हड्डीको विषयमा। र मलाई केही सहयोगीदाताको नामावली पनि मैले यहाँ टिपेको छु, यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। सबैभन्दा सुरुमा हुनुहुन्छ ममता लिम्बू, उहाँले रु 5000 पठाउनु भएको छ भने तेजु केदेम लिम्बू उहाँले रु 1000 पठाउनु भएको छ।
हङकङबाट।
हङकङमा हुनुहुन्छ?
हङकङबाट हुन्छ, सधैँ उहाँले सहयोग गर्नुहुन्छ।
ए हो, उहाँले 1000 पठाउनु भएको हो?
होइन, 10,000।
ए 10,000 चाहिँ हो।
10मा यसो हुनुपर्थ्यो नि त। ल ठिकै छ, म झुक्केँ। अनि त्यसपछि बल सुब्बा अमेरिकाबाट उहाँले सधैँ सहयोग रकमहरू पठाइराख्नुहुन्छ होइन, उहाँले रु 5000 हाल्नु भएको छ।
अमेरिकाबाट 5000।
अनि चित्रबहादुर कार्की, जहाँ चाहिँ हामीले सस्तोमा जग्गाहरू चाहिँ बेचबिखनको लागि ल्याउने गर्छौँ र विदेशमै बसेर पनि नेपालमा जग्गा किन्ने मौका हामीले दिएका थियौँ र सँगसँगै उहाँले उहाँको जग्गाहरू किन्नुहुने सबैजनालाई बधाई पनि दिन चाहन्छु भने हाम्रो चित्र कार्कीज्यूले पनि उहाँको लागि रु 10,000 सहयोग गरिदिनु भएको छ। त्यसैबाट के रहेको छ, रिलामु शेर्पा होल्यान्डबाट उहाँले रु 5,635 रुपियाँ पठाउनु भएको छ। त्यसपछि सुषमा राई, हाम्रो यहाँ हुनुहुन्छ सुषमा सिस्टर, उहाँले सुरुमै हामीलाई बोलाउनु भएको थियो, यहाँ अवस्था यस्तो छ थोरै पहल गरिदिनु भनेर। उहाँ आफैले पनि 5,000 रुपियाँ लाउनु भएको छ होइन। त्यसै गरी जिना राई हाम्रो विक्रम सरको चाहिँ श्रीमती हुनुहुन्छ, उहाँले रु 5,000 रुपियाँ लगाइदिनु भएको छ। अनि यति नै हो, टोटल 45,600 रुपियाँ भएछ होइन।
यति नै हो टोटल।
र यो पैसाले चाहिँ उहाँको केही ट्रिटमेन्ट गर्न सकिन्छ कि भन्ने हिसाबले हामी चाहिँ आज यहाँ आइपुगेका छौँ है। अब हेरौँ अस्पताल गइसकेपछि उहाँको केही रिकभर हुन्छ होला जस्तो लागेको छ हामीलाई चाहिँ। अब हस्पिटल जाने होइन, हात निको बनाएर आउने हो।
जाने हजुर, निको भनेर आउने, तर काट्नु चाहिँ भरसक चाहिँ नपरोस्।
अब डक्टरले काट्नुपर्छ भन्यो भने
बाध्यतै पऱ्यो भने काटिदिने हो, परेन भने त सकल्ती राम्रै हुने, पहिलेको साथ बनाउनु खोजेको हुन्छ कि हुँदैन यो अब डक्टरले थाहा होला।
काटिदिने हो नि होइन। होइन, अनि पहिल्यै पनि हारगुहार गरेर यसो जानु पर्थ्यो नि त नि उता हस्पिटल चाहिँ।
अब खोइ हार गुहार गर्ने को छ र, नभएपछि के गर्नु। अहिले नि बहिनीले यताउता गरिदिएर पो यो हालत भएको।
अनि 5-6 महिनासम्म यतिकै बस्नुभयो?
5 महिना लाग्यो,
तपाईँलाई लाग्यो होला नि आफै निको हुन्छ भन्ने।
निको हुन्छ जस्तो लाग्यो, निको भएन। अनि अब बहिनीलाई भनिवरी बहिनीले यताउता गरिदिनु भएको।
अनि बहिनीले नगरिदियो भए चाहिँ
नगरेको यतिकै गुम्सेर कुहुन्थ्यो होला, किरा पर्थ्यो होला, झर्थ्यो होला।
होइन। त्यही भएर समाज परिवर्तन गर्नु छ भने आफैबाट सुरु गर्नुपर्छ है भन्ने एउटा उदाहरण पनि हो हाम्रो सुषमा सिस्टरले हामी सुरु गर्नुभएको यो ठाउँमा, जहाँ चाहिँ योभन्दा पहिला हाम्रो श्याम भुजेलले पनि त हामीलाई बोलाउनु भएको थियो। त्यो ठाउँ, त्यो गाउँै परिवर्तन भयो, त्यो टोलै परिवर्तन भयो अनु बहिनीको होइन। यसरी नै उहाँले आज बोलाउनु भयो। उहाँले तपाईँले हामीलाई नबोलाएको भए आजको दिनमा उहाँलाई अस्पताल लिएर जाने अवस्था आउँदैन थियो क्या। तपाईँले बोलाउनु भयो, धन्यवाद छ है। र हाम्रो यहाँ एकजना दिदी चुपो लागि बसिराख्नु भएको छ। नमस्ते, के नाम हो तपाईँको?
नमस्ते, मेरो सोमा देवी राई।
हजुर, सोमा देवी राई।
सोमा देवी राई।
ए, कहाँ हो घर चाहिँ?
घर माथि
माथि कहाँ?
झोलुङ्गे पुलको छेउमा।
ए, झोलुङ्गे पुलको छेउमा। को पर्नुहुन्छ उहाँ चाहिँ?
भान्जी।
भान्जी। अनि पहिल्यै सबैजना मिलेर हस्पिटल लानु पर्दैन भान्जीलाई?
आफूलाई त यहाँ बिमार भएर
हो र? के बिरामी?
बिमारी खोइ के थियो थाहै छैन।
प्रेसर होला कि सुगर हो
होइन,
निमोनिया।
निमोनिया?
भने चिसो खानुभयो होला।
ए, चिसो खानुभयो होला नि, तातो मात्रै खानु।
बिमार भएको थिएँ, त्यसरी बुढा पनि मरेको थाहा पाइनँ।
अँ
अनि मैले खै बाबै भनेको घरमै छ भन्दै थियो।
अँ
अनि म त आउँछ होला आउँछ होला भन्दा भन्दा पछिबाट सुषमाले नि सुनायो। अनि त्यतिखेर पो छाङ्गेदेखि झरे जस्तो भयो।
अँ ए, बिरामी भएर बुढा मरेको पनि थाहा भएन।
म त हस्पिटलमा एक महिना बसेको नि त।
त्यस्तो है, त्यस्तो हो के?
आइसियुमा बस्नु भएको थियो।
ए, त्यही निमोनिया भएर?
हजुर,
ए, आफ्नो आफ्नै कहानी, आफ्नो आफ्नै व्यथा है। र यो भिडियो चाहिँ अब सबैजनाले हेर्दै हुनुहुन्छ होइन। यो भिडियो हेरेर चाहिँ कतिले सहयोग पनि गर्नुभयो होइन, तपाईँ आफैले पनि गर्नुभएको छ होइन। तपाईँले आज एउटा कदम उठाउनुभयो, हामी आयौँ होइन, सबैजना जुट्यौँ र त आज उहाँको अपरेसनको लागि चाहिँ, उपचारको लागि चाहिँ हामी लान सक्ने भयौँ भन्ने एउटा हिम्मत भयो होइन। तपाईँले योभन्दा पहिला चाहिँ उहाँको लागि त्यस्तो केही पहलहरू गरिदिनु खोज्नु भएको थिएन?
मैले त्यस्तो चाहिँ गरेको थिइनँ। अब एकचोटि आउनुभयो उहाँ, आएर मलाई एकचोटि अब रिक्वेस्ट गर्नुभयो। त्यसपछि मैले तपाईँहरूलाई सम्झिहालेँ, तपाईँहरू पनि एकै वचनमा आइदिनु भयो, एकदमै खुसी लाग्यो। अनि अब के भन्छु भने सबै सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद होइन। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो शुभचिन्तक, मेरो महानुभावहरू सबैजना हुनुहुन्छ नि, उहाँलाई हेरेर फेरि पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास अनि आशा लिएको छु भन्न चाहन्छु।
तर अब पैसा चाहिँ कमै छ हामीसँग, त्यो 40-45 हजार भएछ होइन।
हजुर
अब यदि स्टिल लाउनु पऱ्यो भने त अलिक धेरै नै खर्च लाग्छ होला होइन। जे होस् हामी हस्पिटल लैजाउँ न, के हुन्छ होइन,
हजुर हजुर, आजको दिन लगेर एकचोटि हेरौँ होइन, अनि अब के त्यसपछि फेरि अरू प्रोसेस चाल्दा हुन्छ होला नि त।
हेरौँ कति खर्च लाग्छ होइन। ओहो, यदि खर्च लाग्ने छ अथवा के छ हामी भरे अपडेट गरिहाल्छौँ होइन। यहाँ छोरी हुनुहुँदो रहेछ, यहाँ आउनु त तपाईँ यता। नमस्ते, के नाम हो?
नमस्ते।
अस्मिका राई।
अस्मिका राई। अलि यता आउनु न, अलि यता आउनु न।
अगाडि नधकाइरहनु,
अनि तपाईँ त रोइराख्नु भएको छ है, किन नरोइकन बोल्नु ल।
नरुई
योभन्दा पहिला मम्मीलाई हात भाँचिने बित्तिकै हस्पिटल लानुपर्छ भनेर चाहिँ मनमा आएन कुरो?
आएको थियो।
नरुई बोल्नु न, नरुई बोल्नु न।
पैसा थिएन नि त नि।
अनि के अरे कसरी लाने के गर्ने अनि यताउति अरू आन्टीहरूलाई भन्नु पर्दैन?
पैसा नभएर पनि
भन्नुभयो कि भएन?
भने।
भनेन? त्यतिकै बस्नुभयो नि? किन त्यतिकै बस्नुभयो त नि? भन्नुपर्छ नि सबैजनाले, मेरो आमाको यस्तो भयो, सबैले सहयोग गरिदिनु भन्नुपर्छ। कति वर्ष पुग्नुभयो?
15।
15 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
10मा। त्यही भएर तपाईँ 10मा त पढ्दै हुनुहुन्छ, तर चुपो लागि बस्नुभयो। हेर्नु त, तपाईँ चुपो लागि बसेको कारणले गर्दा आज हेर्नु आमाको 5 महिनासम्म हाते अवस्था छ। तपाईँले सबैजना यहाँ पछाडि दिदीलाई भनेको भए हुन्थ्यो होइन। त्यस्तो सामाजिक सञ्जाल छ, हाम्रो नम्बरहरू छ, फोन गरेको भए हुन्थ्यो, अङ्कल मेरो आमाको यस्तो भयो, हाम्रो चाहिँ एकदमै गाह्रो भयो भनेर बोलाउनु पर्दैन कि? दिमागै आएन त्यो? दिमागै आएन कि
त्यतिखेर सम्झिएन।
मनै भएन यस्तो गर्नुपर्छ भन्ने कुरो होइन?
आतिस भएर उसलाई थाहा भएन।
थाहा भएन होइन। ठिकै छ, हामी ढिलो नगरिकन कसो गरौँ विक्रम सर?
अब हामी जानुपर्छ कि खोइ। यता आउनु त, अनि यहाँ आउनु त, अलिकति अगाडि आउनु त, अलिकति अगाडि आउनु। अनि अहिले घरमा चाहिँ के के छ? अघि त फोनमा त मम्मीले केही छैन भन्दै हुनुहुन्थ्यो।
केही पनि छैन।
केही छैन। अनि के खाँदै हुनुहुन्छ?
भन्नु।
के खाँदै हुनुहुन्छ?
त्यही एक दुई केजी चामलहरूले त्यही खायो।
कहाँबाट ल्याउनुहुन्छ 1-2 किलो चामल चाहिँ? कसले ल्याउनुहुन्छ?
मै।
कहाँबाट ल्याउनु?
कहाँबाट ल्याउनुहुन्छ?
यताउता गऱ्यो अनि लिएको।
अरू केबाट
यताउता भन्नाले कस्तो
गाउँतिर काम गरेर।
के काम गर्नु?
सघायो अनि।
दिनुहुन्छ अनि ल्याउनुहुन्छ? हेर्नुहोस् दर्शकबिन, आमाको पनि आँसु झरिरहेको प्रत्यक्ष हामीले देखिरहेका छौँ। छोरी अघि नै भक्कानेर उयो है, आफ्नो घरको दुःख, एकजना काम गर्ने आमा नै यसरी हात भाँचिएर हेर्नुहोस्, यसरी लड्याक लड्याक गर्छ हात, भित्र हड्डी नै छैन जस्तो। हामी डक्टर होइन, अब एकछिनपछि डक्टरले चेक जाँच गर्दा एक्सरे गर्दा के देखिन्छ हेर्नुहोस्, हात काटेर फाल्नु पर्ने हो कि या कस्तो, पुरै चाहिँ एकदमै हल्लिरहेको छ हात, भित्र हड्डीले छुटिसकेको छ, धेरै महिना भएछ, के कसो हुन्छ हेर्नुहोस्। घरमा पीडा त्यस्तै, दुःख त्यस्तै, घरमा एक छाक खानुको लागि छैन। यी यति 15 वर्षको नानीले, 10मा पढ्ने नानीले कसैकोमा काम गरेर लिएर एक दिन एक छाक टार्छ भने हेर्नुहोस् उपचार कसरी गर्छ। पक्कै पनि उपचार। ए यो हात भाँचिनुभन्दा अगाडि त मम्मीले काम गर्नुहुन्थ्यो होला नि त होइन?
यताउता गरेर ल्याउनुहुन्थ्यो।
ल्याउनुहुन्थ्यो, सबै चामल रासिन पानी सबै ल्याउनुहुन्थ्यो। मम्मी सुत्नुभएको कति भयो यो बिरामी भएर?
4-5 महिना भयो।
4-5 महिनादेखि आमा सुतेको सुतेकै है।
अँ भन्नु।
अब अघि धेरै रुनुभयो, अब नरुनु, अब उपचारको लागि लानुपर्छ। आमाको हात पक्कै पनि निको हुन्छ, किनकि हामीलाई धेरै त आएको छैन, थोरै चाहिँ हङकङबाट होइन, अमेरिकाबाट, नेपालबाटै सहयोग गर्नुभएको छ। यो पैसाले हामीले गएर एक्सरे गरौँ है, के कसो हुन्छ। अनि फेरि त्यो पैसाले पुगेन भने स्टिल लाउनु पऱ्यो भने त धेरै लाग्छ खर्च होइन। पक्कै पनि स्वदेश विदेशबाट सहयोग गर्नुहुन्छ होला।
पक्कै पनि हामीलाई आशा छ, किनकि एकजना आमाले दुईजना, एकजना दिदी चाहिँ कहाँ जानुभयो अघि भन्दै हुनुहुन्थ्यो कसैकोमा काम गर्नु जानुभएको छ, खाने भए छैन र चामल दिनुहुन्छ भन्दै भन्थ्यो, काम गर्नु जानुभएको छ?
माथि रिसोर्टमा काम गर्नुहुन्छ।
ए अनि चामल लिएर आउनुहुन्छ। हेर्नुहोस् एकजना अस्ति तपाईँ पनि हुनुहुन्थ्यो, अस्ति पनि तपाईँ पनि काम गर्नु जानुभएको थियो कि?
म स्कुल गएको।
ए स्कुल जानुभएको थियो। हेर्नुहोस् दुईजना छोरी यसरी चाहिँ अहिले आमा लडिसकेपछि यसरी काम गरेर उहाँहरूको बिहान बेलुकाको छाक टारिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। तस्बिर आफै बोल्छ। हेर्नुहोस् पक्कै पनि हामीले, म जहिले भिडियोमा भन्ने गर्छु है, बोका मन्दिरमा काटेर कहिले पनि पुण्यको काम हुन्छ जस्तो लाग्दैन, तर आफ्नो आफ्नो आस्थाको कुरा, विश्वासको कुरा हो। तर पुण्य कमाउनुको लागि एउटा मर्दै गरेको आमालाई बचाउनु, एउटा मर्दै गरेको बाउलाई बचाउनु, एउटा मर्दै गरेको भाइ बहिनीलाई बचाउनु, त्यो सबैभन्दा ठुलो पुण्यको काम र हाम्रो मानवताको काम जस्तो लाग्छ। मान्छेले मान्छेलाई बचाउनु जतिको ठुलो चाहिँ धर्म केही होइन जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि पक्कै पनि यी बिजोग एक आमा तीन छोरीको लागि यो भिडियो सक्दो सेयर गर्नुहोला, सक्नुहुन्छ भने तपाईँहरूले सहयोग पनि गर्नुहोला पनि भन्न चाहन्छु। र तपाईँलाई अहिले सहयोग गर्नुहुने, मम्मीको लागि उपचारको लागि सहयोग गर्नुहुने चाहिँ हुनुहुन्छ। यता पनि रुँदै हुनुहुन्छ के हो? आँसु नझार्नु त्यसरी है, है आँसु झार्दै हुनुहुन्छ के हो?
बहिनी देखेर अलिकति भावुक भएँ, त्यही भएर।
ए यता आउनु त, यता आउनु, यता आउनु, यता आउनु। उहाँ पनि हेर्नुहोस् रुँदै हुनुहुन्छ, किनकि सबैभन्दा हामीलाई पहल गर्नुहुने, सबैभन्दा पहिला चाहिँ यो ठाउँमा बोलाउनु हुने उहाँ नै हुनुहुन्छ। म उहाँलाई सल्युट पनि गर्छु, धन्यवाद पनि दिन चाहन्छु, किनकि उहाँले हामीलाई नबोलाउनु भएको भए अब आमाको झन् कस्तो अवस्था हुन्थ्यो होला र भोलिदेखि यो नानीहरू स्कुल जाने कि भोक भोकै बस्ने, या एक छाक काम गर्न, एक छाक टार्नको लागि अर्काको घरमा काम गर्नु जानुपर्ने, यस्तो ठुलो विडम्बना, दुःखको कुरा। र तपाईँलाई नि अहिले स्वदेश विदेशबाट चाहिँ अलिअलि खर्च पठाउनु भएको छ मम्मीको हातको लागि, हात चाहिँ निको होस् भनेर उपचारको लागि। दादा दिदी बुवा मम्मीहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मम्मीको उपचारको लागि।
यता आउनु, हेर्नुहोस् आफ्नो मम्मीको लागि उसलाई थाहा छ नि त भित्र परिवारको घरभित्रको कुराहरू है, घरभित्रको कथा व्यथा दुःख सबै थाहा छ। त्यत्तिकै मान्छेको आँसु झर्दैन है, त्यो भित्रको कुरा थाहा भएर चाहिँ सबै यसरी आँसु झरिरहेको हामी देख्न सक्छौँ। र अझै पनि सहयोग माग्नु पर्दाखेरि आमा बुवा दिदीबहिनी देश विदेशमा हुनुहुन्छ, सहयोग माग्नु पर्दाखेरि कसरी के भनेर माग्नुहुन्छ सहयोग?
मेरो मम्मीको हात
बोल्नै सक्नु भएन है, यस्तै छ। पक्कै पनि यी नानीको 15 वर्षीय नानीको नानी नाम के पो?
अस्मिता राई।
अस्मिता राईको पक्कै पनि तपाईँले आँसु पुछिदिनुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। त्यसै कारणले अब हामी ढिला नगरिकन हस्पिटल जानेछौँ र हस्पिटलमा गएर हामी एक्सरेहरू गर्नेछौँ र त्यहाँ के कस्तो रिपोर्ट आउँछ त्यो पनि तपाईँहरूमाझ देखाउनेछौँ, त्यो पनि तपाईँहरूमाझ पस्किनेछौँ र पक्कै पनि यी आमाको उपचारको लागि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आश गर्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।